तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2057 साल साउन 2 गते कमैया मुक्त घोषणा गर्यो। सरकारको निर्णयले पुस्तौंदेखि मालिकका घरमा बस्दै आएका कमैया उत्साहित भए। उनीहरूको सपना थियो अब आफ्नै नाममा जग्गा हुनेछ, आफ्नै घर हुनेछ र स्वतन्त्र जीवन जिउन पाइनेछ। तर मुक्त घोषणा गरेको 18 वर्षसम्म पनि पुनर्स्थापना नगर्दा उनीहरूको सपना सपनामै सीमित भएका छन्। अहिले न त उनीहरूले मालिकको घरमा शरण पाएका छन्, न त आफ्नै घर छ। पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका 32,509 घर मुक्त कमैयाहरूलाई मुक्त घोषणा गरिएको थियो। 4 तहमा विभाजन गरी मुक्त घोषणा गरिएका कमैयाहरूमध्ये केहीको पुनर्स्थापना भए पनि केही भने बिचल्लीमा परेका छन्। पूर्व राज्य मन्त्री दिल्ली बहादुर चौधरीले सबै कमैयाहरूलाई राज्यले उचित व्यवस्थापन नगरे पुनः अधिकारको लडाईँ लड्ने स्थिति आउन सक्ने बताउनुहुन्छ।
27,000मा केही कमैयाहरूको अहिले पनि स्थिति दयनीय छ र धेरै कमैयाहरूले अहिलेसम्म पनि परिचय पत्र नपाएका कमैयाहरूको स्थिति पनि अहिले देखिन्छ। टोटल पहिले बेसको पुरानो सर्वे अनुसार 37,000 36,000 समथिङ कमैया हुन् र अहिले 27,000ले पाइसकेपछि अझ 9,000 कमैया रिहेबिलिटेसनदेखि बाहिर छन्। त्यसको लागि हामी सङ्घर्ष गरिरहेका छौँ।
अहिले पनि 1400 मुक्त कमैयाहरू पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। 4999 जनाले त मुक्त कमैयाको परिचय पत्र समेत प्राप्त गर्न सकिरहेका छैनन्। कमैया बस्ताको पीडा नभए पनि अन्य पीडा यथावत नै रहेको उनीहरूको भनाइ छ। उनीहरूले तत्काल आफूहरूको व्यवस्थापन गरिदिन सरकारसँग माग गरेका छन्।
शान्ता चौधरीले हामीलाई गर्छु भनेर जानुभयो, त्यहाँ माथि तपाईँहरूको समस्या समाधान पार्छु भनेर जानुभयो, तर अहिलेसम्म केही पनि गर्नुभएको छैन। एकचोटि फर्केर आउनुहुन्न भने त्यहाँले के गर्न सक्नु? यो कमलर्नी बसेकोलाई पनि अब सरकारले कहाँ कहाँको कहाँ कहाँ कस्तो कस्तो कमलर्नीलाई दिन्छ, फेरि पहिचान दिएछ। हामी जस्तो मान्छेले पहिचान माग्न जान्छन् र तिमीहरूले पाउँदैनौ भनेर भन्छ। कस्तो कमलर्नीलाई पहिचान दिन्छ र हामीहरू पूर्व कमलर्नीहरूलाई किन दिन्न? हाम्रो त खोजी यही पनि छ। पहिले त हाम्रो नाममा जग्गा हुनु पर्यो, लालपुर्जा हुनु पर्यो भनेर बस्नु पाएछ, बस्नु त पाछौँ। अब कहिले भन्दा अहिले आइकन तपाईँहरू उठेर जानुहोस् भन्यो भने हामीले जानु पाएको।
म त कमहरी गरे दुःख कस्तो दुःख थियो मेरो पहिला। हेर्नुहोस्, म त कति 5 वर्ष कमहरी गरे, न खाना न किन के खुदीको भात दिन्थ्यो खाना, डरिया र खुदी त्यही मिसाएर खाने। खै तिमीहरूको पूर्जा ल्याऊ अनि पाउँछौ भन्छन् नि, त्यहाँ पनि त्यस्तै भन्छ। अनि कहाँबाट ल्याउँछन् अब? हामीले त पढ्न पाइने, भरो बच्चाले पढेपछि राम्रो हुन्थ्यो। अब त संस्था सहयोग गरेको छैन हामीलाई, संस्थाले सरकारले सहयोग गरे त हामीले पढाउन पनि सक्छौँ।
कमैया मुक्त घोषणा गरेसँगै हरेक वर्ष मुक्ति दिवस मनाइन्छ, तर यी कमैया कमलारीले भने मुक्त भएर पनि मुक्तिको अनुभव गर्न सकिरहेका छैनन्। उनीहरूको एउटै माग छ, अबको मुक्ति दिवस लाल पूर्जा सहितको जग्गामा मनाउन पाइयोस्।